जे गर्न राम आएको त्यो काम रामबाटै हुनुपर्छ, अरूबाट कदापि हुन सक्दैन। किन त दुष्टहरूलाई संहार गरेर प्राणीहरूलाई त्यो प्रेम तत्त्व प्रदान गर्न, अन्यायमा लडिरहेका जीवात्माहरूलाई न्याय दिन नै रामको उदय भएको छ भने त्यो हामीले कदापि सकौँला। र अघि रह्यो कुरा रामलाई पठाउने कुरा, अघि त तपाईँले भन्नुभयो रघुकुलको रीत हो प्राण जाला, तर वचन खेर जाँदैन। खोइ कहाँ गयो तपाईँको कुलको रीत? अघि त खुब दिन्छु भन्नुहुन्थ्यो, अब दिनु पर्दैन। यति सुन्ने बित्तिकै दशरथलाई बडो पीडा भयो। अब दिन्छु कसरी भनौँ, दिन्न कसरी भनौँ, दिन्छु भनौँ, यति सानो सुकोमल रामको कसरी युद्ध मैदानमा पठाउँ, त्यो पनि राक्षसहरूलाई मार्न, उनीहरू मायावी हुन्छ। दिन्न भनौँ, गुरुलाई अघि नै बाणी बोलिसक्यो, आफ्नो इज्जत गएर त केही भएन, तर रघुकुलको इज्जतको कुरा छ, म कसरी दिन्न भनौँ, बडा अप्ठ्यारो। आज यो असमञ्जस अवस्था देख्ने बित्तिकै पर उभिएर हेरिरहनु भएको थियो लक्ष्मण। विचार गर्नु, ओहो, आज पिताजीलाई अप्ठ्यारो पर्नु भनेको यो हाम्रो कुललाई अप्ठ्यारो। त्यसैले पुत्र त्यो हो जसले पिताले अराउनु नपरोस्, भाव बुझेर जाओस्। पुत्र त्यो हो। आफ्नो पिता र माताको अप्ठ्यारो देखेर त्यो भाव बुझेर गयो भने त्यो सर्वोत्कृष्ट पुत्र। त्यो अरायो भने त्यो मध्यम खालको पुत्र। अराएको त जसले मान्छ नि। हेर्नु त, यो कुकुरले पनि जा भन्यो भने जान्छ, जाँदैन? अराउँदा त कसले मान्दैन। तर त्यो भाव बुझेर आउँछ भने त्यो आत्मज हो, त्यो सन्तान हो, त्यो आत्माको अंश हो। किन पितालाई दुःख, पुत्रलाई दुःख, पितालाई पीडा हुँदा पुत्रलाई पीडा हुँदैन। लक्ष्मणले हेर्न सक्नु भएन पिताको अवस्था। दौडाउँदै दौडाउँदै आएर भन्नुभयो, पिताजी एउटा कुरा भनौँ। भन न लक्ष्मण, के भन्न आयो भनेको, हजुरलाई बडो अप्ठ्यारो पर्यो। यदि रामलाई पठाउनु पर्छ र रामलाई पठाउन अप्ठ्यारो तपाईँलाई छ भने रामको सेवामा म जान्छु नि पिताजी, मलाई सँगै पठाउनुहोस्, म सेवा गर्नेछु रामको। किन पीडा थियो भने यति सानो राम सोझो छ, रामको सेवा कसले गर्ने? आज पुत्रको जुन कर्तव्य निभाएर लक्ष्मण आएर भन्नुभयो, पिताजी म जान तयार छु। आज दशरथले भन्नुभयो, लक्ष्मण यदि तिमी जान तयार छौ भने तिम्रो विश्वास छ मलाई, पक्कै पनि तिमीबाट रामको रक्षा हुनेछ, ल तिमी जाऊ। तर यसको लागि एउटा शपथ तिमीले खानुपर्छ, सक्छौ? लक्ष्मणले भन्नुभयो, गुरु पिताजी के शपथ खानु? रामको निम्ति जे शपथ खानुपर्छ म त्यो तयार छु। त्यसो भए आज दुवै गुरुहरू पनि हुनुहुन्छ, गुरुहरूको पाउ पक्रेर बीचमा पिताजीलाई राख्नुभयो। दायाँतर्फ एक गुरु, बायाँतर्फ अर्को गुरु, वशिष्ठ र विश्वामित्र। अब लगेर पिताजीको पाउमा आफ्नो शिर राख्नुभयो लक्ष्मणले। अब भन्नुभयो, एक हातले त विश्वामित्रको हात पाउ पक्रेको छ, अर्को हातले वशिष्ठको पाउ पक्रेको छ, बीचमा गुरु पिताजी हुनुहुन्छ। अब गुरुले भन्नुभयो, लक्ष्मण, अब पिताजीले भने अनुसार तिमी शपथ खान सक्छौ? गुरुले भन्यो, आज पिताले भन्नुहुन्छ भने के गर्न सक्दिनँ? रामको लागि म हर कुनै त्याग गर्न सक्छु। अब पिताजीले भन्नुभयो, त्यसो भए तिमी एउटै कुरा भन, आजबाट रामको सेवा छोडेर म संसारको सेवा गर्दिनँ भन्न सक्छौ? रामको सेवा नै जीवनको सेवा हो। लक्ष्मणले भन्नुभयो, पिताजी आज प्रतिज्ञा गर्दछु, जीवनमा यदि सेवा गर्छु त रामको सेवा गर्छु, रामको सेवा बाहेक दोस्रो संसारमा कसैको म सेवा गर्दिनँ, कसैको म सेवा गर्दिनँ। र आजबाट प्रतिज्ञा भयो, रामको सुख नै मेरो सुख हो। रामलाई काँडले घोच्यो भने मलाई दुख्छ, रामलाई पीडा भयो भने मलाई पीडा हुन्छ, राम खुसी भयो भने मलाई आनन्द हुन्छ। आजबाट म जानेछु रामको सेवा। यति भन्ने बित्तिकै यति प्रसन्न भयो हृदय, जुरुक्क उठाउनु भयो, अङ्कमाल गर्नुभयो दशरथले, लक्ष्मण अब आजबाट ढुक्क भयो, तिमीबाट नै रामको सेवा हुनेछ। कत्रो शपथ खाएको हेर्नुहोस् त। त्यसै छ र 14 वर्ष जसले एकचोटि झिमिक्क गरेन, एकचोटि झिमिक्क गरेन, किन? कतै मेरो रामलाई दुःख होला, मेरो रामलाई दुःख हुने कुरा होइन, किन मेरो रामले त मेरो पिताको आज्ञालाई शिरोधार्य गरेर आफ्नो राज्य त्याग्नुभयो। पिताको इज्जत बचाएको मेरो दाजुले। पितासँग हिजो मैले पनि त शपथ खाएको थिएँ, रामको सेवा त्यो छोडेर एक पग पनि म कहीँ आफ्नो सुख खोज्दिनँ। आज त्यो सम्झेर दुवै भाइले पितासँगको शपथलाई पूर्ण गर्न, जहाँ एक दिन पनि 14 वर्षसम्म जसको आँखा जोडिएन, कस्तो सेवा। हामी त भन्छौँ सामान्य ढङ्गले त्यो राम तत्त्व भेटिएन, सामान्य तत्त्वले भगवान हामी भेट्दछौँ। हेर्नुहोस् त कत्रो कठोर साधना छ यहाँ, कत्रो कठोर तपस्या छ, कत्रो कठोर त्याग छ। अब भन्नुभयो ठिक छ, यदि लक्ष्मण जान्छन् भने म पठाउन तयार छु। अब आज अगाडि अगाडि गुरु लाग्नुभयो, पछाडि पछाडि बीचमा राम, पछाडि लक्ष्मण हेरिराख्नु, वल्कल वस्त्र धारण गरेका छन्। अगाडि गुरुको लगाएर हिँडिरहेका धेरै परसम्म हेर्नुभयो। अब देख्न छोडियो, माथि चढ्नुभयो। बडो अधीर भएको छ हृदय दशरथको आज। किन? त्यो राम रसको जसले पान गर्न पाएको आज त्यो स्वरूप ओझेल परिराखेको छ। अखण्ड उसैको चिन्तन छ, अखण्ड उसैको ध्यान गरिरहनु भएको छ। अब त अगाडि बढ्दै बढ्दै जब यात्रा अगाडि बढ्दै बढ्दै गयो, आज बाटोमा कयौँ चिजहरू पढाउन लाग्नुभयो विश्वामित्रले। यो पढाएको मात्र होइन, व्यावहारिक शिक्षा दिएको, हिँड्न सिकायो। शास्त्रले त केवल बाटो देखाइदिने हो, प्रयोग त आफूले गर्नुपर्छ नि। अब गुरुले बाटो देखाउनु भयो, गुरुकै पछि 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 जब अगाडि बढ्दै बढ्दै जानुभयो, जहाँ वशिष्ठले दशरथलाई सम्झाउनु पनि भयो, किन दशरथको हृदय अधीर भयो रामको विषयमा, किन रामले छोडेर गएको विषयमा अधीर जब भयो, तब वशिष्ठले भन्नुभयो राम सामान्य होइन, तपाईँले भन्ठान्नुहुन्छ पुत्र हो, यो त साक्षात् परमात्मा नै आएको हो। त्यसैले ती दुष्टहरूको संहार गर्न राम सवारी भएको हुनाले दशरथजी हजुरले चिन्ता नगर्नुहोस्, अवश्यमेव यिनीहरूद्वारा जगतको कल्याण हुनेछ, प्राणीहरूको कल्याण हुनेछ। आज गुरुको वाणीले शिरोधार्य गर्दै त्यहाँबाट जब पठाइदिनु भयो, अब त बाटोमा जाँदै गर्दाखेरि जहाँ ताटका नाम गरेकी राक्षस नै आएकी छ, भगवानलाई मार्न भनेर डरलाग्दो रूप लिएर आएकी छ। जब डरलाग्दो रूप लिएर आएकी थिए, जहाँ लक्ष्मणले आज्ञा भयो, दाजु हेर्नुहोस् त को आएको हो त्यो पछाडि सोधेको। यता गुरुले आज्ञा भयो, राम त्यो ताटका नाम गरेकी राक्षस नै। त्यसैले हो कयौँ ऋषिहरूलाई खाएकी छ, कयौँ ऋषिहरूलाई मारेकी छ, कयौँ ऋषिहरूलाई दुःख दिएकी छ, यज्ञहरू विध्वंस गरेकी छ। त्यसैले राम अब तिमीले यो ताटका नाम गरेकी राक्षसलाई मार त भन्नु। गुरुले भन्ने बित्तिकै रामको हृदय काप्न थाल्यो। गुरु, आज जीवनको पहिलो यात्रामा स्त्रीको वध गरौँ, यो मबाट हुँदैन, यो मबाट हुनै सक्दैन, कसरी गरौँ? म त मर्यादालाई राख्न आएको हुँ, स्त्रीप्रति चाहे जस्तो भए पनि हतियार नउठाउनु शास्त्रको कुरा छ, म कसरी उठाउँ? तब गुरुले भन्नुभयो, राम तिमी मर्यादालाई स्थापना गर्न आएको हो, त्यति मात्र होइन, तिमी त गुरु मर्यादा राख्न पनि आएको हो। मैले आदेश दिएँ नि, जसले यज्ञको विध्वंस गर्छ भने चाहे स्त्री होस्, उसको वध गरेर पाप लाग्दैन। आज गुरुको त्यो आदेशले शिरोधार्य गर्दै तत्क्षणै प्रभुले जब बाण चलाउनु भयो, तत्क्षणै त्यो ताटकाको प्रभुले उद्धार गरिबक्स्यो। बोले भक्तवत्सल भगवान की। के गरे त्यो? पपात विपिने घोरा वमन्ती रुधिरं बहो। आज बाण लाग्ने बित्तिकै रगतको वमन गर्दै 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 आएर डरलाग्दो त्यो जङ्गलको बीचमा पछाडि कस्तो थियो? ततोति सुन्दरी यक्षी सर्वाभरण भूषिता। तत्क्षणै सुन्दर युवतीको रूप धारण गरेर यक्षिणी अर्थात् गन्धर्व जुन स्वरूप धारण गरेर त्यहाँबाट जुन श्राप पाएकी थिए त्यो श्रापबाट मुक्त भएर भगवत धामको निम्ति त्यो प्रस्थान गरी कतिचोटि भगवानलाई तीनचोटि नमस्कार गरेर प्रणाम गरेर उनले परिक्रमा पनि गरिन् र त्यहाँबाट भगवत धामको निम्ति प्रस्थान गरे। अब जसरी यसलाई उद्धार प्रभुले गरिबक्स्यो, तत्पश्चात ततो तिरिस्त परिरभ्य राम मूर्धन्न मगराय विचिन्त किञ्चित् सर्वास्त्रजालं सरहस्य मन्त्रं प्रीत्याभिरामा यददौ मुनीन्द्र।
क्षणे त्यहाँबाट प्रभुको चरण कमलबाट अलिकति रज निकालेर आफ्नो शिरमा लगाएको छ। राम, आज मेरो जीवन धन्य हो, किन तिम्रो पद रज खोजेर म वर्षौंदेखि विचरण गरिरहेको थिएँ, आज राक्षस योनिमा पनि मलाई कृपा प्राप्त भयो, मेरो जीवन धन्य हो। तत्क्षणै त्यहाँबाट आज प्रभुलाई प्रणाम गर्दै गर्दै स्वर्गतर्फ प्रस्थान गरे। ऋषिसँग हरिले बीच विद्याले, ऋषिसँग हरिले मार्नुभयो ताटका उता, स्वर्ग गई त्यो राक्षसी तत्क्षण, स्वर्ग गई त्यो राक्षसी तत्क्षण, राम प्रभुमा गरी प्रणाम, राम प्रभुमा गरी दिए ऋषिले शास्त्र रहस्य, दिए ऋषिले शास्त्र रहस्य, रघुकुल श्री हरि लाई तमाम। अब कयौँ त्यस्ता शस्त्र अस्त्रको विद्या पनि प्रदान गर्नु, धनुर्विद्या इत्यादि प्रदान गरिसके पछाडि एक दिनको कुरा हो, जहाँ ऋषिआश्रम, जहाँ ऋषिको आश्रममा गएर राज भएको बखत सुबाहु युद्ध गर्न भनेर आयो, त्यसलाई पनि भगवानले उद्धार गरिदिनु भयो। यता मारीच पनि भगवानसँग युद्ध गर्न भनेर आयो, भगवानले सयौं योजन पर फ्यालिदिनु। सयौं योजन पर फ्यालिदिइसके पछाडि त्यहाँ के भयो त भने आकाशबाट पुष्पको वृष्टि भयो। किन यी मारीच आदि राक्षसहरूले गर्दा यज्ञमा विध्वंस भइरहेका थिए, खण्डित भइरहेका थिए। यी सबैलाई एक एक गरेर प्रभुले त्यहाँबाट पन्साउँदै पन्साउँदै यता लक्ष्मणले पनि कैयौँ राक्षसहरूलाई मार्नुभयो, कैयौँलाई वध गर्नुभयो। अब त्यहाँबाट अगाडि बढ्दै बढ्दै जब जानुभयो, बाटोमा जाँदाखेरि मन्दाकिनी नदीको तटमा पुग्यो यात्रा। जहाँ मन्दाकिनी तटको जो पासमा पुग्यो, त्यहाँ कयौँ ऋषिहरूको दर्शन पनि भयो, कुटीहरूको दर्शन पनि भयो। जहाँ कस्तो दर्शन गराइदिनु भयो गुरुले भने कयौँ ऋषिहरूको, र ती गौतम ऋषिको कुटी पनि देखाउनु भयो। र अगाडि बढ्दै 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 जाँदै गर्दा बाटोमा एउटा अचम्मको आवाज आयो। कस्तो आवाज त भने भित्रबाट कसैले बोलाइरहेको छ, हे राम, हे प्यारो राम, हे पुत्र राम। भित्रबाट कसैले बोलाइरहेको छ, आर्द्र भएर बोलाइरहेको छ। त्यो सुनेर राम अगाडि बढ्न सक्नु भएन, रोकियो यात्रा। जब यात्रा रोकियो, अब लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण हेर त, यहाँ सुन त कसैले बोलाइरहेको जस्तो लाग्छ। कति हामीले घर छोडेर आएको धेरै दिन भयो, कति हाम्री आमा कौशल्याको याद आएको त होइन, जस्तो कौशल्याको आवाज हो तदनुसार बोलाइरहेको छ, हे राम, हे पुत्र राम भनेर बोलाइरहेको छ। यता लक्ष्मणले पनि भन्नुभयो, राम मैले पनि सुने कसैले बोलाइरहेको छ। अब त कसले बोलायो पत्तो भएन। गुरु अगाडि पुगिसक्नुभयो। जब गुरुको वाणी बोलेको कुरा फर्काएनन्, नफर्काए पछाडि गुरु यसो पछाडि फर्कायो, उनीहरू दुवै भाइ पछाडि छन्। अब गुरुले भन्नुभयो, राम तिमीहरू त राजाको छोरा, राजमहलमा हुर्केका, वन वन जङ्गल जङ्गल हिँड्न कठिन छ, तिमीहरूलाई कुनै कारणले घोच्यो, हिँड्न सकेन अथवा थकाइ लाग्यो? राम आज्ञा हुन्छ, होइन गुरु। अनि के भयो त, भोक लाग्यो? तिमीहरू त राजाको छोराहरू, कयौँ दासीहरूले तिमीहरूले सेवा गरेका, तिमीहरू भोक खप्न पनि सक्दैन होला, भोक लाग्यो भने। रामले आज्ञा हुन्छ, होइन गुरु, के भयो, तिमीहरू हिँड्न सकेन? अब रामले आज्ञा, गुरु एकचोटि हजुर फर्कनुहुन्छ। आज गुरु फनक्क फर्केर जब जानुभयो, के भयो राम, के हिँड्न सकेन? होइन गुरु, यहाँ भित्रबाट कसैले आवाज गरिरहेको छ, हे मेरो राम, हे पुत्र राम भनेर बोलाइरहेको छ। त्यो आवाज सुन्दा लाग्दैछ कौशल्याले बोलाइरहेको जस्तो म सुनिरहेको छु। अब गुरु झसङ्ग, ओहो राम लक्ष्मण, मैले एउटा कुरो भुलेछु नि, तिमीहरूले सबै देखाएँ तर एउटा कुरा देखाएन। अघि देखाएन मैले तिमीहरूलाई गौतमको कुटी।
हेर त, गौतम मुनिको कुटी देखाए, तर उनको पत्नीको बारेमा, अहिल्याको बारेमा मैले बताएको थिएँ। हुन त हामीहरू सबैलाई भनिएको थियो, जहाँ गौतमकी पत्नी अहिल्या पतिको श्रापद्वारा पत्थर भएर बसेकी छन्, त्यताबाट कोही नफर्कनु भनेको थियो। मलाई आदत भएको यता नफर्किकन म अर्को बाटोतर्फ हेरेँ। यति दुःख पाएकी छिन् उनले, आज पतिको श्रापले गर्दा पत्थर भएर बसिरहेकी छिन् र वर्षौंदेखि उनको प्रतीक्षा आज पूर्ण भएको छ। राम, ऊ त्यो झाडी अलिकति पन्साएर हेर त, त्यहाँभित्र जो पत्थर भएर बसिरहेकी छिन् ती हुन् अहिल्या, गौतमकी पत्नी। किन? आफ्नो पतिले श्राप दिएको थियो र त्यो श्रापले गर्दा पत्थर भएकी थिइन् र पतिको वाणी थियो, जुन दिन रामको पाउको स्पर्श तिमीले पाउनेछौ त्यो दिन उद्धार हुनेछ। आज तिम्रो त्यो उद्धार हुने दिन आएको रहेछ। हो राम, अब तिमी जाऊ त, गएर पाउ राख भन्ने बित्तिकै यता रामले आज्ञा भयो, गुरु मलाई कस्तो कार्यमा हजुर पठाउँदै हुनुहुन्छ? अघि एक स्त्रीलाई मार भन्नुभयो, मैले बाण चलाएँ, अब अर्की स्त्रीको शिरमा पाउ राख, यो कसरी राख्न सक्छु? अब गुरुले भन्नुभयो, अघि उनले भनेको होइन पुत्र राम भनेर, आफ्नी आमाको काखमा गएर कसैले पाउ राख्यो भने त्यो अपराध हुन्छ र? त्यो अपराध हुँदैन, त्यो त आमाको वात्सल्यता हो। गएर राख त। आज कुटिल इन्द्रको कर्मद्वारा जसले यो दण्ड भोगेकी छिन् उनलाई उद्धार गर्ने केवल तिमी मात्र हौ राम। आज यो कुरा सुन्ने बित्तिकै राम सरक्क सवारी भो गएर जहाँ पत्थरमाथि आफ्नो पाउ राख्ने बित्तिकै दिव्य रूप लिएर बाहिर निस्किने। जब दिव्य रूप लिएर बाहिर निस्किने नि, आज प्रभुको रूप माधुरीले यिनको चित्त खिच्यो। प्रभुलाई एकैछिन काखमा राख्यो। अब यिनले स्तुति गर्न लागिन्, प्रभु आज मेरो जीवन धन्य भयो।
अभिराम राम भगवन्, अभिराम राम भगवन्, पदरज सदा पाऊँ, पदरज श्यामल शरीर नवघन, श्यामल शरीर नवघन, औपीन वस्त्रयुत तन, औपीन वस्त्रयुत तन, शरचाप युक्त दर्शन, शरचाप तिम्रो सदा पाऊँ, तिम्रो सदा पाऊँ। अभिराम राम भगवन्, अभिराम राम भगवन्, पदरज सदा पाऊँ, पदरज सदा पाऊँ। कालो पुछि सकेका, कालो मामा हटी सकेका, मामा सकेका, ब्रह्मादि आस गर्छन्, ब्रह्मादि पद रज सदा म पाऊँ, पद रज। जसको पवित्र लीला, जसको पवित्र लीला, नारद बिरञ्चि शम्भो, नारद बिरञ्चि शम्भो, गाएर मस्त बन्छन्, गाएर मस्त बन्छन्, त्यस्तै म बन्न पाऊँ, त्यस्तै म बन्न पाऊँ। अभिराम राम भगवन्, अभिराम राम भगवन्, पद रज सदा म पाऊँ। चाहे जहाँ म होऊँ, चाहे जहाँ म होऊँ, तिम्रै भनेर रोऊँ, तिम्रै भनेर रोऊँ, तिम्रै कथा सुधाको, तिम्रै कथा सुधाको रस पी म मस्त होऊँ, रस पी म मस्त होऊँ। अभिराम राम भगवन्, अभिराम राम भगवन्, पद रज सदा म पाऊँ, पद रज सदा म पाऊँ, पद रज सदा म पाऊँ।
आज अहिल्याले पुकार गरेको, प्रभु अरू त के वस्तु म मागौँ, जबसम्म म भित्रको कालो पुछिएन तबसम्म हजुरको दर्शन भएन। म भित्र एउटा अभिमान थियो, त्यो अभिमान शून्य भयो। न शीत भने, न ताप भने, न भोक भने, न प्यास भने। आज मेरा पतिले मलाई श्राप दिएका हुन्, तर त्यो श्राप कृपामा बदलियो नाथ। आज त्यो हजुरको चरण कमलको आश्रय प्राप्त भयो, धन्य भएँ, म धन्य भएँ। प्रभुको पाउ पक्रेको यिनले र भन्न लाग्यो, मेरो पतिको वाणी पनि सिद्ध भयो। पतिले भनेको थियो, जुन दिन राम सवारी हुनेछ, रामको पाउको स्पर्श पाएर तिम्रो उद्धार हुनेछ। आज उद्धार भयो। चाहे म जहाँसुकै जानु परोस् प्रभु, चाहे नरक जानु परोस्, चाहे स्वर्ग जानु परोस्, जहाँसुकै होस्, तर म यदि कुकुर भएर जन्मनु परेछ, पशु भएर जन्मनु परेछ भने पनि तिम्रो नाम सुन्दै सुन्दै, तिम्रो नाम बोल्दै आँसु झार्न पाउनु प्रभु। संसारको निम्ति कयौँ आँसु झारे मैले, पतिको अगाडि बसेर कयौँ भिख मागेँ, मलाई श्राप नदिनुहोस्, मलाई श्राप नदिनुहोस्, तर उहाँबाट श्राप प्राप्त भयो। तर त्यो श्राप पनि आज कृपा भयो प्रभु, म धन्य भएँ। त्यसैले चाहे जहाँसुकै जानु परोस्, तिम्रो कथा यो कानले अखण्ड पान गर्न पाइरहोस्, जहाँसुकै। यिनले बोलेको महत्त्वपूर्ण स्तुति हो यो, अहिल्याले गरेको यो दिव्य स्तुति। के भने?
चाहे जहाँ म हो, चाहे जहाँ म हो, तिम्रै भनेर रोऊँ, तिम्रै भनेर रोऊँ।
आजसम्म कति आँसु झार्यो होला भन्नुहोस् न। सानामा आमाको काख लुकाएर रोइयो होला, पछि भनेको कुरा नभेटाएर रोइयो होला, त्योभन्दा पछाडि आफूले खोजेको कुरा नभेट्टाएर रोइयो होला, भनेको कुरा नपुगेर रोइयो होला, तर एकचोटि राम सम्झेर जुन दिन आँसु बह्यो, फेरि संसारमा रुनु पर्दैन। आज कति रोइयो सम्झनुहोस् त। एउटा बाख्राको पाठो हुँदा पनि त रोइयो होला नि, रोइएन? एउटा गाईको बाछो हुँदा पनि आँसु आयो होला, आएन होला? एउटा पशु भएर जाँदा पनि आँसु आयो होला। तर कृष्ण सम्झेर जुन दिन आँसु आउँछ, राम सम्झेर जुन दिन आँसु आयो, प्रभु सम्झेर जुन दिन आँसु बहाउन सकियो, त्यो आँसु सर्वोत्कृष्ट आँसु हो। त्योभन्दा परको आँसुहरू छैन। त्यसैले आज हामीले भन्यौँ, चाहे म जहाँ हौँ, जहाँ हौँको मतलब मैले गरेको कर्मले पशु नै बन्नु किन नपरोस्, चाहे जुनसुकै योनिमा म जानु किन नपरोस्, तिम्रो चरणको स्मृति होस् न नाथ मलाई। हेर्नुहोस् त, म स्वर्ग जाउँ भन्नु भएन अहिल्याले। राम मैले तिमीलाई भेट्टाएँ, मलाई लैजाऊ आफ्नो धाम भन्नु भएन। के भन्नु हो? म पत्थरै हुँ, मलाई पतिले त्यागे, म निकृष्ट तुच्छ हुँ, पतित बनाऊ, तर तिमीलाई सम्झेर रुन पाऊँ, यति चाहे जहाँ म हो, चाहे जहाँ म हो,
तिम्रै भनेर रो, तिम्रै भनेर रो, तिम्रै कथा सुधाको,
तिम्रै कथा सुधाको
रस पी म मस्त हो, रस पी म मस्त हो। अभिराम राम भगवान, अभिराम पदरज सदा म पाऊँ, पदरज सदा म पाऊँ।
कस्तो होला पत्थर भनेको के हो? यहाँ पत्थर भने पत्थर बनेको होइन। जसको हृदयले खुलेर रामको नाम बोल्न सक्दैन भने त्यसको छातीलाई पत्थर भनेको छ।
भन्दा र सुन्दा हरिनाम गान, रोमाञ्चौ अश्रु बहन्न धान।
जहाँ एकचोटि प्रभुको नाम सुन्दा, गुन्दा, गाउँदा हृदय पग्लँदैन।
भन्दा र सुन्दा,
भगवानको नाम भन्दा, भगवानको नाम सुन्दा जसको हृदय पग्लिएन, पग्लिएन भने त्यो के हो?
त्यो छाती सारो बुझ वज्र भन्दा।
त्योभन्दा वज्रहरू के होला? अरू पत्थर फोर्ने त साधन बने, अरू पत्थरहरू फलामहरू काट्ने पनि बने, बनेनन्? कयौँ त्यस्ता धातुहरू काट्ने पनि बने, वज्रहरू पत्थरहरू फोर्ने पनि बने, तर हृदय फोर्ने पत्थर अस्त्र भने के होला? जुन हृदयले कृष्ण नाम बोलेन, जुन हृदयले भगवान नाम बोल्न सकेन भने त्यो हृदयलाई नै वज्र भनेको छ हरिश। त्यसैले पत्थरको मतलब हो, जुन हृदय एकचोटि प्रभु नाम सुन्दा रसाउन सकेन भने त्यसको नाम हो पत्थर। आज अहिल्यालाई दिएको श्राप, तिमीले कर्म त गर्यौ तर हरिस्मृति हुन सकेन, जाऊ तिमी पत्थर भएर तिमी जन्मनु परोस्। कस्तो श्राप पऱ्यो हेर्नुहोस् त। कृष्ण कथा, राम कथामा हृदय पग्लियोस् न एकचोटि प्रभुको चरित्र सुन्दा हृदय द्रवीभूत होस्। यदि अर्काको दुःख देख्दा हृदय पग्लिन सकेन, अर्काले पाएको सुख देख्दा हृदय प्रसन्न हुन सकेन, त्यो हृदय हृदय होइन।
तदश्मसारं हृदयं बतेदं यद्गृह्यमाणै हरिनाम ते।
तदश्मसारं, हेर्नुहोस्, अश्म भनेको पत्थर, त्यो पत्थर समानको छाती हो, त्यो पग्लन सकेन, के काम लाग्यो? आज यही कुरा, जुन छातीले खुलेर तिम्रो नाम बोल्न सकिएन, त्यो छातीलाई दण्ड मिलेको हो। आज त्यो छातीको रूप देखियो, तर तिम्रो पाउ एकचोटि पर्ने बित्तिकै जहाँ पद रज छ, सूक्ष्म योगीहरूले खोजिरहेका छ, भक्तहरूले खोजिरहेका छ, वर्षौँदेखि सुख भोगले त्यागेर जुन चरण कमलको रजलाई आफ्नो अभिष्ट वस्तु मानेर खोजिरहेका ती भक्तहरू ब्रह्मादि देवताहरू, इन्द्र आदि देवताहरू उनीहरूले भेट्टाएनन्, तर आज म जस्तो सबैले तुच्छ भनेर त्यागे। मलाई फर्केर पनि हेर्दैन थिए प्रभु भन्नु, मलाई किन दुष्ट पापिनी भनेर कसैले फर्केर पनि हेर्दैन थियो। आज जगतले जसलाई तिरस्कार गर्यो उसलाई हजुरले अपनाइ बक्स्यो। त्यसैले जो संसारलाई मेरो भन्छ नि, त्यो मेरो भनेर बस्नेहरूको कोही पनि छैन। जसले मेरो भन्ने मम भन्ने अभिमानलाई त्याग गर्यो, त्यो अनाथको नाथ भनेको तिमी रहेछौ। त्यसैले संसारबाट ठक्कर नखाइकन भजन गर्न मन लाग्दैन। हरि संसारले जब तिरस्कार गर्छ नि, अब त्यो बेला गरेको भजन चाहिँ दृढ भजन हुन्छ। संसारको प्रेममा मोहमा आसक्त भएको व्यक्तिलाई प्रभु प्रेम कहाँबाट हुन्थ्यो, कहाँबाट प्रेम? यदि मीरालाई त्यो विष दिएर त राणाले नपटाएको भए हेर्नुहोस् त, आज वृन्दावनमा आउनु पाउनुहुन्थ्यो। जे भन्छ उनले त्यही भनेको मानेर राखिदिएको भए वृन्दावनमा नाच्न पाउनुहुन्थ्यो गल्लीमा। त्यसैले त भन्नु, मेरे तो गिरिधर गोपाल दोस्रो न कोही, मेरो प्रभु भाइ को छ र जसले पूर्ण रूपमा आफूलाई समर्पित गर्यो। मेरो प्रभु भाइ कोही छैन जसले भन्दछ उसको एउटै छ, त्यो हो भगवान श्री हरि। प्रभु भाइ मेरो को छ? कोही पनि छैन। आज यिनले भनेको, जब संसारले मलाई छोडिदियो, मेरो एउटै थियो, त्यो एउटा तत्त्व आज भेटाएँ। संसारको पछि लागेको भए तिमीलाई कहाँ भेटाउँथ्यो र? संसारको सेवा गर्दा गर्दा तिम्रो सेवा कहाँ हुन्थ्यो र प्रभु? आज तिमीलाई भजेको सत्य हो, तिमीले बोलेको कुरा सत्य हो। ए यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जो जसरी मलाई चाहना गर्छ म त्यसै गरी आउँछु भनेको थियौ तिमीले। आज संसारले तिरस्कार गरेको थियो मलाई, तिमीले आएर मलाई उद्धार गर्यौ। त्यसैले त तिमीले भन्छौ नि, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। सम्पूर्ण लोक धर्मलाई जसले त्यागेर पूर्ण शरणागत भयो, त्यो शरणागत भक्तको नै केवल कोही छ त तिमी मात्र छौ। त्यसैले प्रभु चाहे जहाँसुकै जानु परोस्, तिम्रै नाम सम्झेर आँसु बहाउन सक्यो भने त्यो आँसुले नै यो भवसागर पार गराउनेछ। प्रभु म धन्य भएँ। आज यस प्रकार अहिल्याले स्तुति गर्नुभयो, प्रभुको दिव्य स्तुति छ। यसैले त्यो मध्येको पनि यो लास्टको स्तुति चाहिँ हामी सबैले सधैँ गाउने कुरा हो। चाहे म जहाँ हो तिम्रै बनेर रहौँ, अरू कसको बनेर रहौँ? संसारमा कति मरे, कति गए, कतिको निम्ति आँसु बहाइयो, तर कृष्णको निम्ति कहिले आँसु बहाउने होला? रामको निम्ति कहिले आँसु बहाउने होला? जुन दिन प्रभुको निम्ति आँसु बहाइयो, त्यो आँसु चाहिँ भवसागर पार गराउने यो अमृत बन्नेछ, त्यो अमृत हो। त्यसैले भन्नुभयो, तिम्रै कथा सुधामा रस पीम मस्त हो। संसारमा त धेरै मस्त भएँ, तर तिम्रो त्यो प्रेम रसमा जुन दिन मस्त हुन्छु, जुन दिन तिम्रो नाममा यो हृदय नाच्दछ, फेरि संसारमा 84 लाखमा नाच्नु पर्दैन प्रभु। यसैले तन नाच्ने होइन, हृदय मन नाच्नु पर्यो। तन त सबैको नाचे, कति नाचे नाचे, बाख्राको पाठो हुँदा पनि नाच्यो, भैँसीको पाडो हुँदा पनि नाच्यो, एउटा किरा हुँदा पनि नाच्यो होला, तर प्रभु सम्झेर हृदय जुन दिन नाच्यो, त्यो चाहिँ जीवात्माले फेरि संसारमा नाच्नु पर्दैन। यो भन्न खोजेको कुरा।
श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय जय राम, श्री राम जय राम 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 श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय
बोले भक्तवत्सल भगवान की। यस प्रकार प्रभुले अहिल्याको उद्धार गरिबक्स्यो र यहाँबाट प्रभु अगाडि बढिबक्स्यो भने अब आजको कथा यहीँ विश्राम हुन्छ। अहिल्याको उद्धार गरौँ। अगाडिको प्रसङ्ग प्रभुको जनकपुर गमनको छ, त्यो कुनै समय फेरि दोस्रो महिनामा कुनै समय मिलाएर श्रवण हुनेछ। हरि शरण। रघुपति।